दर्शकवृन्द, यतिखेर हामी प्रदेश नम्बर 1 को अति नै बीच भागमा छौँ। हामी सधैँ चाहिँ यो लकडाउन विशेष सेरीफेरी ताजा अपडेट लिएर म प्रस्तोता अभिषेक बान्तवा किराँती उपस्थिति भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्द, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल भिजुअल स्टुडियो र म हुँ प्रस्तोता अभिषेक बान्तवा किराँती। र सधैँ चाहिँ हामी यस पथरी शनिसरी यस नगर क्षेत्रमा यो बजार एरियामा छौँ यतिखेर दर्शकवृन्द। र हाम्रो माझमा एकजना अतिथि उहाँकै घरमा के कस्तो छ अवस्था भनेर बुझ्नको लागि हामी उपस्थिति भइसकेका छौँ। लकडाउन विशेष सेरीफेरी ताजा अपडेट लिएर हाम्रो माझमा अतिथि हुनुहुन्छ नेपाल आदिवासी पत्रकार महासङ्घ प्रदेश नम्बर 1 अध्यक्ष, साथै किराँत राष्ट्रिय किराँत राई आयोखा केन्द्रीय सचिव आदरणीय दाई अर्जुन जम्नेली राईज्यूसँग छु। अर्जुन दाई, यहाँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
अर्जुन दाई, हजुरको विशेष आज हामी यो गृह जिल्ला अथवा यो गृह घरमै यहाँको निवासमा आइपुगेका छौँ ताजा अपडेट सेरीफेरी लिएर। र यहाँको बारेमा छोटो संक्षिप्त आफ्नो परिचय साथै यो पथरी शनिसरी नगरपालिकाले के कस्तो यो कोरोना नोभेल कोरोना अर्थात् कोरोना भाइरस यो के कस्तो लकडाउन बारेमा के कस्तो अवस्था रहेको छ भनेर भन्ने बारेमा छोटो संक्षिप्त बताइदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त यो च्यानललाई र म यहाँले भने जस्तै मेरो परिचय, म अर्जुन जम्नेली राई, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज 1 नम्बर प्रदेशको अध्यक्ष र किराँत राई आयखा केन्द्रीय सचिव छु र त्यसको केन्द्रीय प्रचार विभागको प्रमुख पनि। र खास गरी यो पथरी शनिश्चरे नगरपालिकाको कुरा गर्दाखेरि यहाँ चाहिँ कोरोना भाइरस सङ्क्रमणवाला चाहिँ बिरामीहरू भेटिएको छैन। यो 1 नम्बर प्रदेशमै अहिलेसम्म भेटिएको छैन। यो एउटा खुसीको कुरा पनि हो। यहाँ चाहिँ लगभग 22 जना विदेशबाट आएका मान्छेहरू भेटिएका थिए। त्यसमध्ये पनि 2 जना चाहिँ त्यो सङ्क्रमणवाला विमान, अस्ट्रेलियाबाट आएको सङ्क्रमणवाला विमानमा सँगसँगै आएको बिरामीहरू भेटिएका थिए र उहाँहरूलाई 2 हप्तासम्म टाँडीको प्रदेश नम्बर 1 सरकारले बनाएको टाँडीको क्वारेन्टाइनमा राखियो र हिजो 28 गते मात्रै उहाँहरूको सबै परीक्षण भएर रिपोर्ट पनि आयो र यो पथरी शनिश्चरेको नगरको एउटा खुसीको खबर पनि हो र उहाँहरूमा कोहीमा पनि सङ्क्रमण भेटिएन। र हिजो उहाँहरू त्यहाँ लगिरहँदाखेरि अथवा त्यो अस्ट्रेलियाबाट आएको विमानमै आएको दुईजनालाई भेट्दाखेरि चाहिँ आतङ्कित भएको थियो। जो जुन घरमा उहाँहरू बस्नु भएको थियो त्यहाँ छरछिमेकमा सामान पनि सुरु सुरुमा आतङ्कित भएर डर अरूलाई पनि छ कि भन्ने थियो र त्यो अहिले आतङ्क हटेको छ र एउटा खुसियालीको कुरा पनि छाएको छ। र 10 जना क्वारेन्टाइनमा बसेको मध्ये 9 जनाको रिपोर्ट नेगेटिभ आयो, एकजना पनि केही लक्षणहरू देखिएको छैन, उहाँ अहिले उहाँको रिपोर्ट आउन बाँकी छ। र बाँकी 10 जना 12 जना चाहिँ होम क्वारेन्टाइनमा यहाँको चाहिँ पथरी शनिश्चरे नगरपालिका र स्वास्थ्य कर्मीहरूको निगरानीमा होम क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँहरूमा पनि केही बिरामी त्यस्तो लक्षण देखिएको छैन र आम रूपमा भन्दाखेरि यहाँ चाहिँ त्यस्तो बिरामीहरूको लक्षण भएको बिरामीहरू भेटिएको छैन।
र दाइ, यो नगर पथरी शनिसरी नगरपालिका साथै यहाँको प्रहरी प्रशासनको कस्तो खालको जनताप्रति के कस्तो खालको एउटा यो लकडाउनलाई कतिको आधार मानेर चाहिँ जनताहरू चाहिँ मतलब त्रसित छन् कि अथवा दुखित छन् कि अथवा यो बारेमा चाहिँ छोटो बताइदिनु न, यो लकडाउन के कस्तो अवस्था रहेको छ समग्र रूपमा भन्नुपर्दा यो पथरी शनिसरीको बारेमा?
समग्रमा भन्दाखेरि यहाँ लकडाउन अत्यन्तै राम्रो छ।
हजुर हजुर।
यहाँ चाहिँ अब बिहानदेखि बेलुकासम्म नै एउटा मान्छे अत्यन्तै बाहिर आवश्यकभन्दा बढी निस्किएको छैन। त्यो दुईटा कारणले, एउटा चाहिँ भाइरस नसरोस् भन्नको लागि नेपाल सरकारले, प्रदेश सरकारले र यहाँको स्थानीय नगरपालिका सरकारले गरेको चाहिँ आह्वान जनताले मानिरहेको छ। एउटा चाहिँ भाइरस नसरोस् भन्ने कारणले, अर्को चाहिँ एउटा अनुशासित भएर बस्दा चाहिँ भाइरस नसर्ने रहेछ भनेर चाहिँ जनताले थाहा पाएको कारण अहिले अनुशासित भएर लकडाउनलाई मानेको अवस्था छ।
हजुर हजुर।
विश्वको चाहिँ जुन कोरोना भाइरसको स्थिति हेर्दाखेरि जो जुन ठाउँमा अनुशासित भएर जनताले सरकारले भनेको कुरा मान्यो, चाहिँ सरकारले परिचालित गरेको मान्छेहरूले भनेको कुरा मान्यो, त्यो त्यहाँ चाहिँ भाइरस छिटै नियन्त्रण भएको र जो जो लोकतान्त्रिक आफूलाई भन्ने र सरकारको कुरा पनि उल्लङ्घन गर्ने, भरिसके सरकारले पनि व्यवस्था गर्ने ती ती देशहरूमा चाहिँ भयावह स्थिति हामीले देख्यौँ।
हजुर हजुर।
त्यो स्थिति हेर्दाखेरि चाहिँ अब अनुशासित भएर बस्दा चाहिँ यो भाइरस नियन्त्रण हुने रहेछ, आवश्यकभन्दा छिटै नियन्त्रण हुने रहेछ भन्ने भएर पनि चाहिँ यहाँको जनताले चाहिँ यहाँको चाहिँ नगरवासीहरूले चाहिँ लकडाउनलाई मान्दै आएको अवस्था छ।
हजुर हजुर।
प्रहरीको कुरा गर्दाखेरि एकदम उहाँहरू तैनात हुनुहुन्छ, माथिबाट आएको निर्देशन कडाइका साथ लागू गर्नुभएको छ। त्यो कारणले यहाँ चाहिँ अवस्था ठिकै छ। र जुन अहिले पछिल्लो समयमा यहाँ नगर सरकारले यो पथरी शनिचरेको कुरा गर्दाखेरि नगरपालिकाले अहिले हप्तामा दुईपल्ट 1 बजेदेखि 3 बजेसम्म चाहिँ सब्जी सागसब्जी अत्यन्तै आवश्यक सामग्रीहरूको लागि खाद्यान्नको लागि खुल्ला गरेको छ।
हजुर हजुर। हजुर हजुर।
र यो पनि अब अलिकति भिडभाड आवश्यकभन्दा बढी भिड देखिराखेको छ। अब सके यसलाई पनि अब नियन्त्रण गर्नुपर्ने स्थिति छ। अब यो स्थिति हेरेर यसलाई पनि नियन्त्रण गर्नुपर्ने स्थिति र सरकारले नयाँ निर्णय गर्नुपर्ने स्थिति म देखिरहेको छु।
हजुर हजुर, धन्यवाद छ। र पथरी शनिश्चरे बारेमा उहाँले केही कुराहरू लकडाउनको विशेष विषयमा उहाँले बताउनु भएको छ। र अर्को कुरा मैले सुन्नमा आएको होइन, हिजो अस्ति भर्खरै एकजना भाइको बुवा होइन, जो महेश राई, चामलिङ राई होइन, यहाँ पथरी शनिश्चरे 3 नम्बरको एकजना भाइ हुनुहुन्छ। उहाँ चाहिँ उहाँको बाबा बिरामी अवस्था, मुटु रोगी हुनुहुँदो रहेछ होइन, एकदमै सिकिस्त अवस्था। त्यो अवस्थामा चाहिँ उहाँ चाहिँ बाइक लिएर चाहिँ यहाँ पथरी शनिश्चरे पथरी यो हस्पिटलमा चाहिँ के अरे मेडिसिन लिनको लागि आउनु हुँदो रहेछ र उहाँलाई पुलिस प्रशासनले धरपकड गरेर उहाँको बाइक चाहिँ खोसेर इलाकामा थन्कायो भन्ने कुराहरू, जनगुनासोहरू, त्यस्ता जनगुनासोहरू धेरै नै आए। र यस विषयमा के छ त दाइ, अब अलिकति पुलिस प्रशासनले पनि पथरी शनिश्चरेमा चाहिँ अब विशेष उनीहरूलाई मध्यनजर गर्दै होइन, या साँचो हो या झुटो हो होइन, उनीहरूको घरमै गएर अथवा उनीहरूको परिवारसँगै टेलिफोन सम्पर्क गरेर यसलाई नगर र प्रहरी प्रशासनको समन्वयमा छोड्दाखेरि कस्तो हुन्थ्यो होला, यो बारेमा पनि छोटो जानकारी दिनु न।
यो यस्तो छ, अब अहिले माथिबाट गृह मन्त्रालयबाट, गृह प्रशासनबाट र प्रदेशबाट, प्रदेश सरकारबाट पनि यो भाइरस नसरोस् भन्नको लागि एउटा असल चाहिँ उद्देश्य राखेर अत्यन्तै कडाइ गर्नु भन्ने निर्देशन आएको कारण प्रहरीले कडाइ गरिराखेकै छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
यद्यपि कुन कुन अवस्थालाई छोड्ने र कुन कुन अवस्थालाई नछोड्ने भन्नेको चाहिँ सन्दर्भमा चाहिँ अब यहाँको माथिको निर्देशन सरासर पालना गर्ने काम भइरहेको छ।
हजुर हजुर।
र अब जुन भाइको कुरा गर्नुभयो र त्यस्ता बिरामीहरूको औषधि उपचार चाहिँ गर्ने, औषधि किन्न पाउने अधिकार उहाँहरूको हो र त्यसलाई चाहिँ अब कतिपय कुराहरू चाहिँ अब त्यो नाममा फेरि पनि खुल्ला हुन्छ कि भन्ने को लागि पनि प्रहरीले त्यो गरेको हुनसक्छ।
हजुर हजुर। हजुर हजुर।
र चाहिँ फेरि पनि के हो भन्दाखेरि त्यो त्यस्ता अवस्थाको मान्छेहरूलाई चाहिँ अध्ययन गरेर जुन ठाउँमा खटाइएको हुन्छ त्यहाँको अधिकृतको स्वविवेकको कुरा पनि आउँछ कतिपय कुरा चाहिँ।
हजुर हजुर। हजुर।
तर यहाँ चाहिँ अब त्यो विवेक प्रयोग गर्ने भन्दा पनि आदेश पालना गर्ने मात्रै काम भइरहेको छ। र म प्रहरी प्रशासनलाई यो नगरको 1 नम्बर प्रदेशको कै प्रहरी प्रशासनलाई पनि म अनुरोध गर्न चाहन्छु कि गम्भीर मुटुरोगी बिरामीहरू अथवा चाहिँ अन्य अन्य बिरामीहरू, दीर्घरोगी बिरामीहरूले औषधि खाने कुरामा चाहिँ औषधि किन्न पाउने अधिकार, औषधि लिएर आउने पाउने अधिकारलाई चाहिँ हनन गरिदिनु भएन।
हजुर हजुर। हजुर हजुर। हजुर।
र त्यो कतिपय कन्डिसनमा चाहिँ औषधि बोकेर, औषधिको चाहिँ प्रिस्क्रिप्सन बोकेर र औषधिको चाहिँ नमुना बोकेर जुन उहाँ औषधि पसल जाँदै हुनुहुन्छ त्यस्तोलाई चाहिँ अलिकति चाहिँ अब लम्बियो भने, यो अझै लम्बिने स्थिति रह्यो भने चाहिँ त्यसलाई चाहिँ विशेष परिस्थितिको रूपमा लिँदिन हुनको लागि म प्रहरी अधिकृतहरूलाई पनि अनुरोध गर्दछु।
हजुर, धन्यवाद छ। र समसामयिक विषय भन्नु पर्दाखेरि अस्ति म भर्खरै न्युज अपडेटका लागि के अरे तपाईँको उदयपुरको यो बेलाका नगरपालिका होइन, रामपुरदेखि उता छ, बेलाका नगरपालिकामा विशेष म गएको थिएँ। हामी हाम्रो टिम होइन, हाम्रो मिडियाकर्मी साथीहरू वर्षाजी राई लगायतका केही साथीहरू हामी गएका थियौँ। त्यहाँबाट फर्किँदै गर्दा यो चतरा मतलब सुनसरी र उता उदयपुरको सिमाना बोर्डरमा तपाईँहरूलाई साह्रो गाह्रो पर्छ होला भनेर चाहिँ हाम्रो नगर प्रमुखज्यूले, मेयरज्यूले नै एउटा पत्र बनाइदिनु भएको थियो। त्यहाँनिर उहाँहरूले 45 मिनट जति हामीलाई रोक्नुभयो होइन। यो नगरको पनि काम दिँदैन, झन् वडाको त कामै दिँदैन भनेर त्यहाँका केही प्रहरी जवानहरूले भन्नुभयो होइन। त्यतिखेर मलाई पनि दुःख लाग्यो। र यसको हकमा त्यत्रो केन्द्रीकृत जम्मा 3वटा सरकार छ, एउटा केन्द्रीकृत सरकार होइन, एउटा प्रदेश सभाको सरकार र एउटा तपाईँको स्थानीय तहको सरकार छ। र स्थानीय तह र केन्द्रमा के विभेद देखिन्छ भन्ने कुरा चाहिँ अलिकति कौतूहलता जाग्यो। र यसबारेमा त अलिकति केन्द्र सरकार होइन, एउटा प्रदेश सरकार र स्थानीय तहको सरकारले त समन्वय गरेर यत्तिको नगरपालिका होइन, एउटा स्थानीय लेभलले चाहिँ स्वीकृत गरेर त्यस्तो इमर्जेन्सी केसहरूलाई त छोड्नुपर्छ नि भन्ने कुराहरू हुन्छ। त्यही पनि पत्रकारहरूलाई, मिडियाकर्मीहरूलाई पुरै अब आइडेन्टिटी कार्ड सो गरेर अगाडि हिँडिराखे, प्रेस मिडियाकर्मी भनिरहँदा पनि नछोड्दाखेरिको तपाईँलाई चाहिँ कस्तो अनुभव लाग्छ होइन? तपाईँ आफै पनि पर्नुभयो।
पहिलो कुरो चाहिँ अब उहाँहरूलाई के निर्देशन भएको छ भन्ने कुरा रह्यो। दोस्रो कुरो चाहिँ त्यो विशेष परिस्थितिमा चाहिँ सँगै यो अहिले चाहिँ मिडियाकर्मीहरूलाई पनि अलिक कडाइ नै गरिएको छ होइन।
हजुर हजुर, कडा, हजुर हजुर हजुर
अब त्यसको लागि पत्रकार महासङ्घको समन्वयमा विशेष पासको व्यवस्था गरेको छ र सूचना विभागले दिएको कार्डलाई चाहिँ छोड्ने भनेर चाहिँ त्यो माथि नै त्यो खालको एक खालको सहमति पनि भएको छ।
हजुर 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 हजुर
र त्यो बाहेकको परिस्थितिमा फेरि पनि मैले अघि भने त्यो ड्युटीमा उभिएको अफसर अधिकारीहरूको स्वविवेकको कुरा आउँछ होइन।
हजुर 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 हजुर
र म के आग्रह गर्न चाहन्छु भने कतिपय कन्डिसनमा अब पत्रकारहरूलाई अथवा सञ्चारकर्मीहरूलाई
हजुर हजुर
त्यो कार्ड छुटेको हकमा, पास छुटेको हकमा चाहिँ यहाँहरूले सबैले यो बेला सबैले आफू पत्रकार भनेर बाहिर निस्केको अवस्था पनि छैन।
छैन, हजुर हजुर
एकादुई निस्किने कुरामा र विशेष परिस्थितिमा त्यस्तो कन्डिसनमा यहाँहरूले विचार गरिदिनु हुनेछ भन्ने पनि म प्रहरी अधिकृतहरूलाई आग्रह गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद छ। र विशेष अन्त्य अन्त्यमा अब हामीसँग धेरै टाइम छैन, लकडाउन विशेष फेरि फेरि ताजा अपडेटमा रहेर हामी कुराकानी गरिरहेका छौँ दर्शकवृन्द। र अहिले यो पथरी शनिश्चरे नगरको हकमा राहत वितरण जनताप्रति के कस्तो भइरहेको छ यसबारेमा छोटो जानकारी गरिदिनुहोस् न।
यो नगर सँगसँगै देशैभरि जुन चाहिँ नेपाल सरकार, प्रदेश र स्थानीय सरकार ले चाहिँ खास गरी स्थानीय सरकारले मजदुर वर्ग, किसान वर्ग र त्यो किसानको पनि अत्यन्तै निम्न वर्ग जसको घरमा चामल र दाल पाक्दैन यो लकडाउनको कारण चाहिँ समस्या छ, बिहान बेलुकाको समस्या छ, त्यो वर्ग समुदायको लागि चाहिँ सरकारले स्थानीय सरकारहरू मार्फत चाहिँ यो राहत वितरण गरिरहेको यहाँहरूलाई चाहिँ सबैलाई विदितै छ।
हजुर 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 हजुर
यस क्रममा यो पथरी शनिश्चरे नगरपालिकाको सबै 9 वडामा चाहिँ राहत वितरण भइरहेको छ, यो भइसकेको छ। र यो राहत वितरणको क्रममा कतिपय ठाउँमा, कतिपय वडाहरूमा केही मान्छेहरू छुटेको, केही चाहिँ आवश्यकभन्दा बढी चाहिँ जसलाई आवश्यक पर्नुभयो त्यो भन्दा चाहिँ बिहान बेलुकाको समस्या नपर्ने केही केही व्यक्तिहरूले पाउनुभएको होला, केही केही परिवारले पाउनुभएको होला।
हजुर हजुर
र एउटा म के भन्न चाहन्छु भने अब पहिलो कुरा त हामीले राहत लिनु नपरोस्, हाम्रो वर्ग त्यतातिर उन्मुख हुनु पर्यो र चाहिँ राहत यहाँ चाहिँ पुऱ्याइरहेको छ, चाहिँ गलाभरि चाहिँ सुनको सिक्री लाएर चाहिँ राहत थाप्नु गएको कुरा, चाहिँ मोबाइल फोन के भन्छ आइफोन चाहिँ रिसिभ गर्दै राहत थाप्नु गएको कुरा र कतिपय ठाउँमा लाखौँ लाख चाहिँ घरमा राखेर राहत थाप्न आएको कुरा चाहिँ आइरहेको छ मिडियाहरूमा त सामाजिक सञ्जालहरू मार्फत।
हजुर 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 हजुर
यो आफैलाई लाज हुने कुरा हो। हामी नेपालीहरू सचेत बनौँ। तपाईँलाई आवश्यक छ, साँच्चै आवश्यक छ, तपाईँ राहत लिन जानुहोस्। जसलाई आवश्यक छैन त्यो राहत चाहिँ आवश्यक पर्ने मान्छेहरूलाई उपलब्ध होस् भन्ने ढङ्गले तपाईँ हामी सबै सचेत हुनु पर्यो।
हजुर
तपाईँ हामी त्यो ढङ्गले चाहिँ लाग्नु पर्यो। र चाहिँ यहाँ नगरपालिकाको हकको कुरा गर्दाखेरि एका दुई छुटेको ठाउँबाट चाहिँ असन्तुष्टिहरू आइरहेको छ।
हजुर
त्यो असन्तुष्टि सामाजिक सञ्जाल मार्फत विभिन्न चाहिँ सञ्जाल मार्फत आइरहेको छ र त्यो चाहिँ वडा चाहिँ कार्यपालिका र यो नगर कार्यपालिका अथवा चाहिँ यो एक नम्बर प्रदेशकै हरेक चाहिँ नगरहरूले छुटेकोलाई फेरि चाहिँ राहत वितरण गर्ने तयारी गइरहेको भन्ने मैले बुझेको छु।
हजुर हजुर
त्यो ढङ्गले चाहिँ नि धेरै आक्रोशित नभइकन यो कोरोना विरुद्ध, यो कोरोना भाइरस विरुद्ध हामी एकजुट भएर हामी लागौँ र अनुशासित भएर हामी चाहिँ घरमै बसौँ, राज्यले दिएको निर्देशन पालना गरौँ, आफ्नो घरमा बस्नु, सुरक्षित हुनु नै अहिलेको चाहिँ कोरोनासँगको लडाइँमा हामीले राज्यलाई साथ दिनु हो, हामी आफै सचेत बन्नु हो, म यो भन्न चाहन्छु।
हजुर, धन्यवाद छ। र अन्त्यमा यो हजुर त अब आफै पनि नेपाल आदिवासी पत्रकार महासङ्घ होइन, प्रदेश नम्बर 1 को अध्यक्ष फोनिजको होइन, र यहाँ फोनिजले चाहिँ यो लकडाउन विशेष अथवा यो कोरोना सम्बन्धमा फोनिजले के कस्तो अवलोकन अथवा कतिको जिम्मेवारी रहेर अब तपाईँ आफै जिम्मेवारी पदमा हुनुहुन्छ, के कस्तो चाहिँ योजनाहरू अथवा ल्याउनु भएको छ त?
कोरोना सम्बन्धी हामीले हाम्रो प्रदेशको नेतृत्वहरू मार्फत अथवा हामी मार्फतै हामीले चाहिँ विभिन्न सचेतना अपनाइ घरमै बसौँ, यो चाहिँ खतरनाक चिज हो, हामीले चाहिँ आफूलाई पनि नसरोस् अरूलाई पनि सर्न नपरोस् भन्ने ढङ्गले हामीले हाम्रो सञ्जालहरू मार्फत, हाम्रो चाहिँ ग्रुपहरू मार्फत र हामीले हाम्रो नेताहरू मार्फत चाहिँ सचेतनाको कामहरू गरिरहेका छौँ।
हजुर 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 हजुर
यो सुरुदेखि हामी कन्टिन्यू यो सचेतनामा छौँ।
हजुर हजुर हजुर
र म फेरि पनि आग्रह गर्न चाहन्छु कि हामीले यो कोरोना भाइरस विरुद्धको सङ्घर्षमा चाहिँ को पत्रकार, को वकिल, को प्राध्यापक, चाहिँ को चाहिँ शिक्षक, हामी आम नेपाली एकजुट भएर लडौँ। चाहिँ हात पटक पटक हामीले धौँ, सेनिटाइजर प्रयोग गरौँ, ग्लोभ्स प्रयोग गरौँ, मास्क प्रयोग गरौँ र हामी त्योभन्दा अझै माथि चाहिँ हामी घरबाट बाहिर ननिस्किनौँ। यो आह्वान चाहिँ हामीले हाम्रो सङ्गठन र हामी आफैले पनि गरिरहेको छौँ र यो चाहिँ लकडाउन नखुलिन्जेलसम्म चाहिँ हामीले यो पालना गरौँ, यिनै चाहिँ नै यहाँहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर हजुर धन्यवाद छ। र अन्त्यमा हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु। यो अन्तिममा सामाजिक सञ्जाल तथा युट्युब च्यानलहरूमा सनसनीपूर्ण न्युज आइरहेको एउटा अत्यन्तै दुःखदायी कुरा छ होइन। प्रहरी मेरो साथी भनिरहँदाखेरि हाम्रा नेपालका खुङखार पत्रकार रवि लामिछानेज्यू 24 आवर्सका अध्यक्ष ऊ आफै पनि हुनुहुन्छ होइन, उहाँ आफै पनि हुनुहुन्छ न्युज 24का, र उहाँले यस्तो भन्नुभयो कि प्रहरी मेरो साथी भनिरहँदाखेरि राज्यले प्रहरी प्रशासनको आफ्नै चाहिँ तपाईँको चाहिँ आफ्नो जुन ज्याला काट्ने होइन, आफ्नो चाहिँ उसबाट चाहिँ मतलब आर्थिक भत्ताबाट चाहिँ राहत काटेर चाहिँ सरकारलाई बुझाउने भन्ने विषय छ। यो बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? आम जनता त यसको विरुद्धमा छ नि त।
होइन, अब त्यो अब सबैले मलाई लाग्छ नेपाल सरकारले सबैलाई त्यो प्रहरीलाई मात्रै नभएर सबै कर्मचारीहरूलाई होइन आफ्नो सकेको सहयोग गर्नुहोस् भन्ने आन्तरिक निर्देशन, आन्तरिक चाहिँ सर्कुलर जारी भएको भन्ने मैले पाएको छु।
हजुर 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 हजुर
र चाहिँ अब जुन प्रहरीको असहीदेखि माथि, असही अथवा जुनियर अधिकृतदेखि माथिले चाहिँ केही योगदान गर्नुहोस् भनेर चाहिँ आएको होला।
हजुर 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 हजुर
अब यसलाई अब उहाँहरूले एक दिन दुई दिनको अथवा चाहिँ के कति आन्तरिक सर्कुलर छ
हजुर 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 हजुर
भने अब उहाँहरूको स्वेच्छाको कुरा पनि होला। र यो चाहिँ परेको बेला राज्यलाई सहयोग गर्नु त्यस्तो नराम्रो कुरो होइन।
हजुर हजुर
र यो विषयलाई तपाईँले नाम लिनुभयो, अब के के भएको छ त्यो त्यतातिर जानुभन्दा पनि राज्यलाई के कति हुन्छ आफूले सकेको सकिन्छ चाहिँ सहयोग गर्ने ढङ्गले जाँदा नै राम्रो होला भन्ने मलाई बेस छ।
हजुर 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 सहयोग गर्ने। हजुर हजुर
अब यो आवश्यकभन्दा बढी उछाल्ने भन्दा पनि, यसलाई चाहिँ तर्क वितर्क गर्ने भन्दा पनि राज्य कोषमा जे जति हुन्छ सकेको सहयोग गर्नु नै राम्रो हो भन्ने मलाई लाग्छ।
हजुर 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 धन्यवाद छ।
अन्त्यमा जाँदा जाँदै हाम्रो लकडाउन विशेष सेरीफेरी ताजा अपडेटमा अन्तिममा हाम्रा आदिवासी पत्रकार महासङ्घ फोनिजको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ आफै होइन, हाम्रा आदरणीय दाई अर्जुन जमनेली। र जाँदा जाँदै अन्त्यमा यतिखेर हाम्रो युट्युब च्यानल हेरिरहनु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हेरिरहनु भएको छ, उहाँहरूलाई अन्त्यमा कोरोना कोभिड-19 कोरोना नोभेल कोरोना भाइरसको कसरी बच्ने र कसरी के गर्ने भन्ने बारेमा अन्त्यमा हजुरले एउटा सानो सुझाव कसरी दिनुहुन्छ दिनुहोस्।
धन्यवाद। यो अघि पनि मैले भनिहालेँ, सर्वप्रथम त आफै जोगिनु पर्यो, शरण आफूलाई चाहिँ नि भाइरस लाग्नु भएन, त्यस पछाडि लागिहालेको त्यस्तो देखिएको खण्डमा अरूलाई सार्नु भएन भन्ने ढङ्गले यो चाहिँ WHO चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि आफ्नो निर्देशनहरू जारी गरेको छ र त्यो चाहिँ तल तलसम्म आज होइन, त्यो चाहिँ सुरुवात दिनदेखि नै नेपाल अहिले दोस्रो चरणमा लागिरहेको छ।
हजुर हजुर हजुर
सुरुवात चरणदेखि नै चाहिँ पटक पटक हात मिची मिची धुने, अनि सेनिटाइजर प्रयोग गर्ने, ग्लोभ्स प्रयोग गर्ने, मास्क प्रयोग गर्ने र घरबाट बाहिर ननिस्किने, मान्छेको सम्पर्कमा चाहिँ नआउने, बाहिरबाट केही मान्छेहरू नयाँ मान्छे देख्यो भने त्यसलाई सचेतनापूर्वक चाहिँ घर पठाउने या चाहिँ क्वारेन्टाइनमा पठाउने भन्ने कुराहरू आइरहेको छ। यो कन्टिन्यू रूपमा चाहिँ हामीले यसलाई फलो गरौँ, यसलाई चाहिँ मानौँ र चाहिँ यही चाहिँ भनाइहरू म राख्न चाहन्छु। र अन्तमा यो च्यानल हेरेर साथ दिनुहुने सबैलाई चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु र मेरो यो कोरोना सम्बन्धी यहाँको नगरको यो क्षेत्रको चाहिँ विषयमा आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा च्यानललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो च्यानलको उत्तरोत्तर प्रगति चाहन्छु र यसलाई सब्सक्राइब र गरिदिनु हुनको लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु।
हजुर हजुर
हस्त धन्यवाद।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाल आदिवासी पत्रकार महासङ्घको प्रदेश नम्बर 1 को अध्यक्ष हुनुहुन्छ र साथै किराँत राई आयोगका केन्द्रीय सचिव पनि हुनुहुन्छ। र विशेष आदरणीय हाम्रो अर्जुन जमनेली दाजुलाई पनि विशेष यहाँसम्म उहाँकै घरमा आज यसरी आयौँ, उपस्थिति भयौँ। लकडाउन विशेषले गर्दा उहाँ पनि घरैमा हुनुहुँदो रहेछ। हामी विराटनगरबाट यहाँसम्म आयौँ यो लकडाउन विशेष फेरि ताजा अपडेट लिएर पुलिस प्रशासनको पनि उल्लङ्घन गर्दै र पनि जनताको हरदम कुराहरूमा चाहिँ साथ सहयोग दिँदै हामी यहाँसम्म आइपुगेका छौँ। यसरी नै तपाईँहरूले साथ सहयोग दिनुहुन्छ भन्ने उमङ्ग आशा सहित अहिलेलाई हामी हाम्रो आदरणीय दाई अर्जुन जमनेली र म प्रस्तोता अभिषेक बान्तव राई अहिलेलाई बिदा हुन चाहन्छौँ। फेरि भेटौँला। हवस् त, जय देश, नमस्कार।